आइपिओ सम्बन्धित अहिले दुईवटा एकदमै राम्रो अपडेट आएको छ। अपडेटहरू के के हो, म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु र यो दुईवटा अपडेटको कारणले अब हामीले छिटो छिटो आइपिओहरू भर्न पाउनेछौँ र आइपिओको रिजल्टहरू पनि अलिक छिटो हुनेछ। यसमा के के चेन्जेस आएको छ त यो भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। र पहिलो अपडेट रहेको छ वैदेशिक कोटाको लागि। योभन्दा अगाडि नियम के थियो भने हरेक आइपिओमा वैदेशिक कोटा त हुन्छ नै, अहिले पनि हुन्छ, त्यसमा नियम परिवर्तन भएको छैन। तर योभन्दा अगाडि चाहिँ वैदेशिक कोटामा आइपिओ भर्ने दिन भनेको चाहिँ 15 दिनको हुन्थ्यो। 15 दिनसम्म आइपिओ भर्नको लागि खुल्ने थियो भने अब चाहिँ त्यो 15 दिनलाई घटाएर चाहिँ 4 दिनको बनाएको छ। जस्तै हामी सर्वसाधारणको लागि 4 दिनको खुलाउँछ, त्यस्तै अब चाहिँ वैदेशिक कोटाको लागि पनि 4 दिनको लागि खुलाउनेछ र 4 दिनसम्म बिकेन भने चाहिँ 15 दिनसम्म लम्बिनेछ, जसले गर्दाखेरि चाहिँ अब आउने आइपिओहरू चाहिँ जेनरल पब्लिकको लागि पनि अलिक छिटो खुल्नेछ। नभए पहिला त 15 दिन पर्खिनु पर्थ्यो। तर यो चेन्ज भने लोकल एरियाको लागि चाहिँ भएको छैन। जस्तै लोकलको लागि हाइड्रो पावर र त्यसै गरी म्यानुफ्याक्चर कम्पनीहरूले चाहिँ खुलाउने गर्थ्यो लोकलको लागि भने चाहिँ त्यसमा चाहिँ चेन्ज भएको छैन, 15 दिनको टाइम हुन्छ। वैदेशिक कोटा र सर्वसाधारणको लागि खुल्ने कोटाको आइपिओहरू चाहिँ अब सर्वसाधारणहरूले पनि छिट्टै भर्न पाउनेछ र यो नियम चाहिँ अब साउनदेखि खुल्ने आइपिओहरूमा लागू हुनेछ। र अर्को पनि अपडेट रहेको छ। अर्को अपडेटले गर्दाखेरि चाहिँ अब बाँडफाँड यानि कि रिजल्ट आउने मिति चाहिँ अब एक दिनले भए पनि अलिक छिटो आउनेछ। योभन्दा अगाडि के हुन्थ्यो भने प्री एलोटमेन्ट हुन्थ्यो, यानि कि प्री बाँडफाँड हुन्थ्यो र त्यसको 3 दिनपछि चाहिँ फाइनल बाँडफाँड गरिसक्नु पर्थ्यो। तर अब चाहिँ 2 दिनभित्रमै गर्नु पाउने भएको छ। त्यही भएर अब रिजल्ट भनेको एक दिन भए पनि अलिक छिटो हेर्न पाइनेछ। र यो दुईटै अपडेटले गर्दाखेरि सर्वसाधारणले अब अलिक छिटै आइपिओ पनि भर्न पाउने भयो र रिजल्ट पनि अलिक छिटो आउने भयो। सो तपाईहरुलाई चाहिँ यो दुईटा अपडेट कस्तो लाग्यो त कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला।